साथीहरू, कुरा चल्दैछ कम्युनिकेसनको। यसमा रहेर हामीले सिक्यौं, हामीले जान्यौं, हामीले बुझ्यौं इन्ट्रोडक्सन कसरी गर्ने, फर्स्ट इम्प्रेसन क्रिएट कसरी गर्ने र स्मल टक जस्ता लगायत थुप्रै विषयमा रहेर कुरा गर्यौं। यो भिडियो मार्फत म हजुरलाई एकदमै महत्त्वपूर्ण सन्देश दिन जाँदैछु। यो भनिन्छ कि क्ल्यारिटी is the power. हजुर जे बोल्न जाँदै हुनुहुन्छ त्यो आवश्यक छ कि के बोल्न जाँदै हुनुहुन्छ, किन बोल्नुहुन्छ, कति बोल्नुहुन्छ र कसरी बोल्नुहुन्छ। जब यो सबै कुरा थाहा हुन्छ तब मात्र यसको रिजल्ट आउँछ। धेरै मानिसले बोल्न त आउँछ, धेरै मानिसको कम्युनिकेसन राम्रो हुन्छ, राम्रो छ, तर कहाँ कसरी बोल्ने थाहा हुँदैन, कोसँग कसरी बोल्ने, कति बोल्ने थाहा नहुँदाले करोडौँको डिल पनि कसले कसो फुस्किने गर्छ मानिसहरूको हातबाट। साथीहरू, त्यसैले कम्युनिकेसन भन्दा पनि इम्पोर्टेन्ट छ कि कसरी गर्ने र कसरी गर्ने बुझ्नको लागि किन गर्ने बुझ्न आवश्यक छ। जब किन गर्ने र कसरी गर्ने भन्ने कुरा थाहा हुन्छ तब कति गर्ने भन्ने कुरा आफै आउँछ। So clarity is the power. यदि हजुर कुनै सभा समारोहमा जाँदै हुनुहुन्छ, कुनै प्रोग्राममा जाँदै हुनुहुन्छ, कुनै ठाउँमा हजुरले गएर बोल्दै हुनुहुन्छ, किन बोल्ने हो त्यो पहिले नै फिक्स गर्नुहोस्। के कारण हो? हजुरले केही सिकाउन जाँदै हुनुहुन्छ कि, केही लर्निङ हो कि, के मोटिभेसन, के उत्साह दिनको लागि हो कि, आफ्नो केही प्रोडक्टहरू सेल गर्नको लागि हो कि, अथवा उनीहरूसँग के कुरा निकाल्नको लागि हो, त्यो कुरा थाहा भयो भने कसरी गर्ने र कति गर्ने त्यो आफै आउँछ। साथीहरू, क्ल्यारिटी भनेको यो पनि हो कि हजुरले जुन कुरा आज बोल्नु भएको छ त्यसले फ्युचरमा के प्रभाव पार्छ त, त्यो पनि क्ल्यारिटी हो। मलाई मेरो टिचरले भन्नुभएको थियो कि हामी जे पनि बोल्छौँ हामीले स्पिचको तीनवटा गेटलाई पार गर्नुपर्छ। मतलब के के हो त तीनवटा गेट, कुन कुन हो त? मैले जे कुरा बोल्न जाँदैछु यो कसैको कामको छ कि छैन, म जे बोल्न जाँदैछु यो साँचो छ कि नै, म जे बोल्न जाँदैछु कतै यसले कसैलाई हानि नोक्सानी त हुँदैन, यो सबै कुरा बुझेर मात्र हामीले यदि कुनै कुरा साँचो छ तर कुनै कामको छैन भने त्यो कुरा बोलेर के फाइदा, के मतलब? यदि कुनै कुरा साँचो छ र कामको पनि छ तर कसैको नोक्सान गर्छ भने त्यो पनि बोल्नु भएन। साथीहरू, सो क्ल्यारिटी ल्याउनुहोस् आफ्नो कुरामा, क्ल्यारिटी ल्याउनुहोस् आफ्नो थटमा, आफ्नो भ्यालुजमा, आफ्नो क्यारेक्टरमा। जति शुद्धता हजुरको चित्तको हुन्छ त्यति नै शुद्धता हजुरको कुराको हुन्छ, त्यति नै शुद्धता हजुरको बाणीको हुन्छ, त्यति नै शुद्धता हजुरको लाइफको हुन्छ। Thank you so much. See you in the next video.